कुनै पनि पेमेन्ट गर्दाखेरि मोबाइल ब्याङ्किङको पासवर्ड भुल्ने कुरा कमन जस्तो भइसकेको छ। यस्तो अवस्थामा तपाईँले यदि 2-3 पटक मिस्टेक गर्नुहुन्छ भने तपाईँ ब्याङ्कमा जानुपर्ने हुन्छ। आज मैले तपाईँलाई मोबाइल ब्याङ्किङको पासवर्ड तपाईँले कसरी रिसेट गर्न सक्नुहुन्छ सबै तरिका सिकाउने छु। यदि तपाईँले पनि मोबाइल ब्याङ्किङको पासवर्ड रिसेट गर्ने तरिका जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब यसको लागि जुन मोबाइल ब्याङ्किङ तपाईँले प्रयोग गर्नुभएको छ त्यसैमा मैले बताए अनुसार गर्नुहोला। लगभग सबैजसो ब्याङ्कको मोबाइल ब्याङ्किङको पासवर्ड चेन्ज गर्ने तरिका यस्तै नै हुन्छ। जस्तै मैले तपाईँलाई देखाउन चाहन्छु, यहाँनिर मसँग ग्लोबल स्मार्ट प्लसको रहेको छ। जस्ट यसमा मैले टच गर्छु। यसमा टच गरेपछि माथि युजर ट्याग देखाइरहेको छ भने तलपट्टि पासवर्ड भनेको छ। अब पासवर्ड त मैले बिर्सेको छु, त्यसैले गर्दा यहाँ पासवर्ड राखेर जस्ट मैले लगइनमा टच गर्ने हो भने अब हेर्नु सक्नुहुन्छ इनभ्यालिड युजर अर पासवर्ड भनेको छ, you have 2 attempt left भनेको छ। यदि मैले अझै 2 पटक मिस्टेक गरिदिन्छु भने त्यस्तो अवस्थामा तपाईँले यहाँ बसेर अहिले पासवर्ड रिसेट गर्न सक्नुहुन्न। त्यसैले गर्दा यस्तो अवस्थामा तपाईँले के गर्नुहोस् भने जस्ट यो साइडमा रहेको फरगट पासवर्डलाई टच गर्नुहोस्। अब नेक्स्ट स्क्रिनमा तपाईँले पासवर्ड रिसेट गर्न सक्नुहुन्छ। के भनेको छ, enter your details to recover your password भनेको छ। तपाईँले के के डिटेल राख्नुपर्ने हुन्छ भने मोबाइल नम्बर राख्नु पर्यो, एकाउन्ट नम्बर भनेको छ, तपाईँको जुन एकाउन्ट नम्बर छ त्यो राख्नुपर्ने हुन्छ, ब्याङ्क एकाउन्ट नम्बर। र त्यस्तै भनेको छ एकाउन्ट होल्डर्स नेम भनेपछि त्यो ब्याङ्क खातामा जुन तपाईँको नाम रहेको छ एक्ज्याक्ट राख्नुपर्ने हुन्छ। र यहाँनिर भनेको छ सेलेक्ट आइडेन्टिफिकेसन टाइप, यसमा टच गरेर तपाईँले यहाँनिर सिटिजनसिप वा डेट अफ बर्थ मेन्सन गर्नुपर्ने हुन्छ। यदि तपाईँले डेट अफ बर्थ राख्नुहुन्छ भने त्यस्तो अवस्थामा यहाँनिर डेट अफ बर्थ त्यही राख्नुपर्ने हुन्छ जुन तपाईँको डकुमेन्ट म्याचिङ हुनुपर्छ, बल्ल मात्रै तपाईँले कन्टिन्यू गरेर फर्दर प्रोसेस गर्न सक्नुहुन्छ। तर यदि तपाईँले यहाँनिर टच गरेर सिटिजनसिपमा टच गरिदिनुहुन्छ भने सिटिजनसिप नम्बर राखेर जस्ट कन्टिन्यू गर्दा उपयुक्त हुन्छ। त्यसैले गर्दा मैले यो सबै इन्फर्मेसन राखेर जस्ट कन्फर्म गर्छु। जस्ट सबै डिटेल राखेको छु, मैले कन्टिन्यू गर्छु। यहाँ हेर्न सक्नुहुन्छ अर्को स्क्रिनमा प्रोसिड टु एसएमएस भनेको छ। तपाईँले एउटा एसएमएस पठाउनु पर्ने हुन्छ। त्यही मोबाइल नम्बर प्रयोग गर्नुहोला जुन मोबाइल नम्बर तपाईँको ब्याङ्कमा लिङ्क छ भनेपछि त्यसैबाट तपाईँले एसएमएस पठाउनु पर्ने हुन्छ। प्रोसिड टु सेन्ड एसएमएसमा टच गर्नुहोला। सिधै एसएमएस सेक्सनमा जान्छ, जस्ट सेन्ड गरिदिनु होला। जस्ट हेर्न सक्नुहुन्छ नेक्स्ट स्क्रिनमा please enter 6 digit code send to your mobile number भनेको छ। मसँग ओटिपी पनि आइसकेको छ, यही ओटिपी मैले यहाँ मेन्सन गर्नुपर्ने हुन्छ। जस्ट ओटिपी मेन्सन गरेर तपाईँले कन्टिन्यू गर्नुहोला। अब हेर्न सक्नुहुन्छ यहाँनिर न्यू पासवर्ड राख्न भनेको छ। जस्ट तपाईँले एउटा स्ट्रङ पासवर्ड यहाँ मेन्सन गर्नुहोला। दुई पटक राख्नुपर्ने हुन्छ न्यू पासवर्ड र रिटाइप पासवर्डमा। जस्ट दुई पटक पासवर्ड राखेर कन्टिन्यूमा टच गर्नुहोला। पासवर्ड रिसेट सक्सेसफुली भनेको छ, ओके गर्नुहोला। अब न्यू पिन राख्न भनेको छ, तपाईँले ट्रान्जेक्सन पिन पनि राख्नुपर्ने हुन्छ। भनेपछि तपाईँले कुनै पनि ट्रान्जेक्सन गर्नको लागि 4 डिजिटको पिन युज गर्नुपर्ने हुन्छ, त्यो पिन राख्नुहोला। कन्टिन्यूमा टच गर्नुहोला। सक्सेसफुल भनेको छ, you have reset your password and PIN successfully भनेको छ, जस्ट क्लोज गर्नुहोला। अब हेर्न सक्नुहुन्छ भनेको छ मोबाइल नम्बर, जस्ट तपाईँले मोबाइल नम्बर मेन्सन गर्नुहोला। पासवर्ड भनेको छ भर्खरै चेन्ज गरेको पासवर्ड मेन्सन गर्नुहोला। लगइनमा टच गर्नुहोला। अब हेर्न सक्नुहुन्छ हामीले फेरिबाट आफ्नो पासवर्ड रिसेट गरेर लगइन गरिसकेका छौँ। इभन मैले यहाँनिर यसलाई सेभ गर्छु। अब पासवर्ड पनि सेभ भइसकेको छ। हो, यस्तो तरिकाबाट तपाईँले सजिलैसँग यदि मोबाइल ब्याङ्किङको पासवर्ड भुल्नुभएको छ भने मैले बताएको तरिका फलो गरेर रिसेट गर्न सक्नुहुन्छ। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुभएको छ कि कस्तो तरिकाबाट हामीले मोबाइल ब्याङ्किङको पासवर्डलाई रिसेट गरेर फेरिबाट मोबाइल ब्याङ्किङ सर्भिसलाई युज गर्न सकिन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोड्न चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.